समाज र संस्कृतिको आवाज ओमकार टेलिभिजन। ओमकार टेलिभिजनको दैनिक प्रस्तुति पत्र समाचार लिएर आज पनि उपस्थित भइसकेकी छु म माया पाण्डे। राजधानीबाट छापिएका विभिन्न पत्रपत्रिकाहरूका साथमा हामी विभिन्न पत्रपत्रिकाहरूले मुख्य शीर्षक बनाएर छापेका ती पत्रपत्रिकाहरू लिएर उपस्थित भइसकेका छौँ। हामीसँग छन् राजधानी, हिमालयन्स, कान्तिपुर, गोरखापत्र, नागरिक, हिमालयन टाइम्स, नेपाल समाचार पत्र, अन्नपूर्ण लगायतका पत्रपत्रिकाहरू छन्। यसबाट मुख्य शीर्षक बनाएर छापिएका समाचारहरूलाई हामी प्रस्तुत गर्नेछौँ। आजका सबै पत्रपत्रिकाहरूले प्रधानमन्त्रीको मृगौला प्रत्यारोपणको विषयलाई लिएर विशेष शीर्षक बनाएर छापेको छ। सँगसँगै कोरोना भाइरस संक्रमणको विषयलाई लिएर पनि त्यसलाई पनि विशेष शीर्षक बनाएर छापेको छ। हामी लिँदैछौँ यतिखेर कान्तिपुरबाट। कान्तिपुरले प्रत्यारोपण गरिएको मृगौलाले काम थाल्यो भन्ने शीर्षकमा आजको पहिलो पेजमा छापेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार त्रिवी शिक्षण अस्पतालमा प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न सुरु गरिएको बताइएको छ। प्रत्यारोपण आईसीयूमा सारिएका ओलीको स्वास्थ्य सूचक राम्रो रहेको अस्पतालका कार्यकारी निर्देशक प्राचार्य डाक्टर प्रेम कृष्णले बताउनु भएको छ। उहाँका अनुसार मृगौला दिएकी उनकी भान्जीको अवस्था पनि सामान्य रहेको बताइएको छ। शल्यक्रियापछि होस खुले पनि उच्च मात्रामा दुखाइ कम गर्ने औषधिहरू दिएकाले ओली बुधबार राति निन्द्राको स्थितिमा भए हुनुहुन्थ्यो। मृगौला प्रत्यारोपणमा संलग्न टिमका एक चिकित्सक ओलीको प्रत्यारोपित मृगौला वरिपरि राखिएको पाइपलाई पेट बाहिर निकालिएको थियो। रक्तस्राव भए वा पिसाब चुहे त्यसभित्र जम्मा हुन नसके राखिएको पाइप सुधारको अवस्था हेरेर 3-4 दिनमा निकालिने पनि बताइएको छ। सँगसँगै अबको 24 घण्टामा साधारणतया प्रत्यारोपण गरिएको नयाँ मृगौलाले 5 देखि 10 लिटरसम्म पिसाब निकाल्न सक्छ। बुधबार साँझ उहाँले भन्नुभयो, पिसाब राम्ररी निकाल्नु पर्यो, त्यसपछि बिस्तारै पिसाबको मात्रा दिनहुँ 3 देखि 4 लिटरसम्म छर्न सक्छ। नयाँ मृगौलाले काम गर्न थालिसकेको चिकित्सक डाक्टरले बताउनु भएको छ भने अहिले शरीरको प्रतिरोधात्मक शक्तिलाई शिथिल पार्ने औषधिको मात्रा पहिलेभन्दा बढाइएको पनि त्यहाँ संलग्न डाक्टरहरूको भनाइ छ। आजको कान्तिपुरले प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न थाल्यो भन्ने शीर्षकमा छापेको छ। सबै पत्रपत्रिकाहरूले प्रत्यारोपणपछि प्रधानमन्त्रीलाई ठिक छ भन्ने कुराहरू लगायत शीर्षकमा प्रधानमन्त्रीको मृगौला सम्बन्धी र सबै मृगौलापछि काम गर्न थाल्यो भन्ने शीर्षकलाई नै प्राथमिकता दिएर आजको सबै पत्रपत्रिकाहरूले मुख्य शीर्षक बनाएर छापेको छ। यसै गरी अर्को समाचार छ, स्वास्थ्य सामग्रीमा अनुगमन भएन भन्ने शीर्षकमा छापेको छ। बजारमा मास्क, सेनिटाइजर र औषधिजन्य सामग्रीको मूल्य वृद्धि र अभाव भइरहेका बेला सरकारी टोलीले बुधबार सिनेमा हलको अनुगमन गरेको थियो। अनुचित व्यापारिक कारोबार गरेको भन्दै बिग मुभिजलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको टोलीले 2,50,000 रुपैयाँ जरिमाना तिराएको थियो। सिनेमा हल अनुगमन गर्नुपर्ने क्षेत्र हो, तर हिजो आजको प्राथमिकता त्यो होइन, विभागकै एक अधिकारीले बताएका छन्। ती अधिकारीले भने जस्तो हिजो आज अनुगमन गर्नुपर्ने क्षेत्र मेडिकल तथा दैनिक उपभोग्य सामग्रीको बजार नै हो। कोरोना भाइरसको कोभिड-19ले आपूर्ति प्रणालीमा असन्तुलन ल्याउने सम्भावना देखेर व्यापारीले मेडिकलजन्य सामग्रीको मूल्य वृद्धि र अभाव सिर्जना गर्न थाले पनि त्यसलाई रोक्न सरकारले पहल गरेको पनि देखिएको छैन। अभाव, मूल्य वृद्धि र कालोबजारी गर्नेलाई कारबाही गर्ने चेतावनी दिए पनि अनुगमन गरिएको छैन। बजारमा मास्कको सेनिटाइजर लगायत सर्जिकल वस्तु पाइन छाडेका छन्। कतिपय व्यवसायीले भने कालोबजारी गरिरहेको आशंका पनि गरिएको छ। यसैलाई स्वास्थ्य सामग्रीमा अनुगमन भएन भन्ने शीर्षकमा आजको कान्तिपुरले छापेको छ। यसैगरी अर्को हामी समाचार लिँदैछौँ, एक कान्तिपुरबाट लिँदैछौँ। नेपाली माध्यमलाई प्राथमिकता विद्यालय तहमा नयाँ पाठ्यक्रम भन्ने शीर्षकमा छापेको छ। सरकारले आगामी दैनिक सत्रदेखि लागू हुने विद्यालय तहको पाठ्यक्रम नेपाली भाषालाई पठन पाठनको माध्यम बनाउन पनि जोड दिएको छ। पाठ्यक्रम विकास केन्द्रले कक्षा 1-12 को पाठ्यक्रम कार्यान्वयनका लागि सरकारवालालाई सार्वजनिक सूचना जारी गरेर अपील गरेको छ। सरकारले गत भदौमा स्वीकृत गरेको पाठ्यक्रमको प्रारूपमा मातृभाषा, स्थानीय पाठ्यक्रम र नेपाली माध्यम भाषामा जोड दिएको छ। कक्षा 11 देखि 11 र 12 मा नेपाली र अंग्रेजी दुवै माध्यम भाषा हुनेछन्। सामाजिक अध्ययन, मानव मूल्य, चारित्रिक शिक्षा, नेपाली कला संस्कृति र मौलिक पहिचानमूलक विषयवस्तुको पठन पाठनका लागि मध्यम भाषा नेपाली हुनेछ भनेर पाठ्यक्रममा भनिएको छ। आजको कान्तिपुरले नेपाली माध्यममा प्राथमिकता, विद्यालय तहमा नयाँ पाठ्यक्रम भन्ने शीर्षकमा छापेको छ। प्रदेश सांसद र पूर्व डीएसपीलाई बलात्कार आरोप दुवै पक्राउ भन्ने शीर्षकमा छापेको छ। बलात्कार आरोपमा प्रहरीले बुधबार सुदूरपश्चिम प्रदेश सभाका सदस्य अक्कल बहादुर रावल र पूर्व डीएसपी राजेन्द्र खिउजुलाई पक्राउ गरेको छ। बलात्कार गरेको आरोप उजुरी परेपछि नेकपाका सचिव समेत रहेका सांसद अक्कल बहादुर रावललाई जिल्ला प्रहरी कार्यालय कैलालीले पक्रेको हो। प्रहरी कार्यालयमा बुधबार हाजिर भएपछि साँझ सेती प्रादेशिक अस्पतालमा उनको स्वास्थ्य परीक्षण गरिएको थियो। धनगढी एक महिलाले आफूमाथि गत माघ 21 गते प्रदेश सांसद रावलले बलात्कारपछि गरेको दावी गर्दै फागुन 14मा उजुरी दिएको जिल्ला प्रहरी कार्यालयका डीएसपी दक्ष कुमार बस्नेतले जानकारी दिएका छन्। प्रदेश सांसद र पूर्व डीएसपीलाई बलात्कार आरोप दुवै पक्राउ पर्ने शीर्षकमा आजको कान्तिपुरले छापेको छ। यसैगरी खाली दरबन्दी समेटेर प्रहरीमा समायोजन भन्ने शीर्षकमा छापेको छ। भर्ना नै नगरिएका करिब 11,000 प्रहरी दरबन्दीलाई समेत समेटेर गृह मन्त्रालयले प्रहरी समायोजन प्रक्रिया अघि बढाएको छ। संघ र प्रदेश सरकार मातहत रहने प्रहरीको संगठन र दरबन्दी कायम गर्न गृह सचिव महेश्वर न्यौपानेको अध्यक्षतामा गत साता बसेको बैठकले कुल दरबन्दीको 13.5% रिक्त दरबन्दीको 13.5% रहेको संगठन तथा व्यवस्थापन सर्वेक्षण निर्माण प्रक्रिया थालेको हो। गृह सचिव अध्यक्षको समितिले व्यवस्थापन महासभा प्रमुख रामप्रसाद आचार्यको संयोजकत्वमा उपसमिति गठन गरिसकेको छ। उपसमितिलाई ओएनएम निर्माण र समायोजन हुने प्रहरीको विवरण संकलन गरी जिम्मा दिएको छ। खाली दरबन्दी समेटेर प्रहरीमा समायोजन भन्ने शीर्षकमा आजको कान्तिपुरले छापेको छ। यसैगरी हामी लिँदैछौँ अर्को पत्रबाट सेक्युरिटी प्रेस र सेटेलाइट अब अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट भन्ने शीर्षकमा आजको नयाँ पत्रिकाले लिएको छ। सरकारले सेक्युरिटी प्रेस तथा सेटेलाइट खरिद सम्बन्धी विवादास्पद प्रक्रिया रोक्न भनिएको छ। खरिद अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट हुने सरकारले ल्याएको जनाइएको छ भने बुधबार अर्थ र संचार तथा सूचना प्रविधि मन्त्रीका रूपमा शपथ लिएका युवराज खतिवड़ाले पदभार ग्रहण गर्दै पारदर्शी रूपमा खरिद प्रक्रिया अघि बढाउने प्रतिबद्धता गर्नुभएको छ। G2G सरकार सरकार माध्यमबाट सेक्युरिटी प्रेस खरिद प्रक्रिया अघि बढाएर भ्रष्टाचार गरेको आरोप लागेपछि तत्कालीन संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको पद छाड्नु परेको थियो। स्विस कम्पनी केभीए नोटासिसका एजेन्टी विजय प्रकाश मिश्रसँग 70 करोड कमिसनका लागि मोलमलाई गरेको अडियो सार्वजनिक भएपछि बास्कोटाले 8 फागुनमा राजीनामा दिनुभएको थियो। भ्रष्टाचारको आरोप लागेर बास्कोटाले राजीनामा दिएपछि उहाँको ठाउँमा खतिवड़ालाई ल्याइएको छ। आज आफूले शपथ ग्रहण गरिरहँदा एउटा कुरा भन्नुपर्ने भन्ने कुराहरू उहाँको भनाइलाई यहाँ स्पष्ट तरिकाले लेखिएको छ। सेक्युरिटी प्रेस र सेटेलाइट अब अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट भन्ने शीर्षकमा आजको नयाँ पत्रिकाले छापेको छ। यसैगरी कोभिड-19 महामारी भारतमा 25 जनामा नयाँ संक्रमण भन्ने शीर्षकमा छापेको छ। छिमेकी भारतमा कोरोना भाइरस कोभिड-19बाट संक्रमित हुनेको संख्या 28 पुगेको छ भने संक्रमितको संख्या बढेसँगै भारत सरकारले विदेशबाट आउने सम्पूर्ण यात्रुलाई विमानस्थलमा नै स्क्रिनिङ गर्न थालेको छ। यसअघि कोरोना प्रभावित देशबाट आउने यात्रुको मात्र परीक्षण गरिएको थियो। जयपुर 17, दिल्लीमा 1, आगरामा 6 र तेलंगानामा एकजनामा संक्रमण देखिएको छ। केरलामा भेटिएका 3 जना संक्रमितको यसअघि नै उपचार भइसकेको छ भने पछिल्लो पटक इटालीबाट राजस्थान भ्रमण आएका 21 सदस्यीय टोलीका 15 पर्यटकमा संक्रमित पुष्टि भएको बताइएको छ। ती पर्यटकसँगै घुमेका एक भारतीय ड्राइभरमा पनि संक्रमित भेटिएको बताइएको छ। संक्रमितलाई दिल्लीस्थित आईटीपीबी क्याम्पसमा उपचारका लागि राखिएको पनि बताइएको छ। राजस्थानमै थप एकजनालाई पनि संक्रमण देखिएको। यी पर्यटक 8 दिनसम्म राजस्थानमा विभिन्न 6 जिल्ला घुमेका थिए भनेर बताइएको छ। भारतमा पनि 25 जनामा नयाँ संक्रमण कोरोना कोभिड-19 महामारी भन्ने शीर्षकमा आजको नयाँ पत्रिकाले छापेको छ। विभूषण अब वर्षमा 95 जनाले मात्र पाउने, प्रदेशले दिन नपाउने भन्ने शीर्षकमा छापेको छ। सरकारले विभूषण सम्बन्धी नयाँ ऐन ल्याउने तयारी गरेको छ अनि संख्या तोकेर र छनौट कार्य पारदर्शी बनाई विभूषणलाई भोजपुर बनाउने उद्देश्य सहित नयाँ ऐन ल्याउन लागि हो। गृह मन्त्रालय र कानून आयोगले बनाएको नयाँ ऐनको मस्यौदामा छलफल अघि बढाएको छ। ऐनको मस्यौदामा बुधबार सरकारवालासँग छलफल गरिएको छ भने पहिलो पटक ऐनमा विभूषणको संख्या तोक्न लागि हो। एक वर्षमा बढीमा 95 जनालाई विभूषण दिन सकिने मस्यौदा उल्लेख गरिएको छ। मान पदवी 20, अलंकार 27, पदक 48 जनासम्मलाई दिन सकिने पनि उल्लेख गरिएको छ। यसअघि जतिलाई पनि दिन सकिने भएकाले विकृति बढेको र विभूषणको ओझ घटेको भन्दै संख्या नै तोक्न लगिएको गृह मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। यस वर्ष सरकारले 633 जनालाई विभूषण दिने निर्णय गरेको भन्ने शीर्षकमा आजको विभूषण अब वर्षमा 95 जनाले मात्र पाउने, प्रदेशले दिन नपाउने भन्ने शीर्षकमा आजको नयाँ पत्रिकाले छापेको छ। यसै गरी हामी लिँदैछौँ नागरिकबाट। नागरिकका प्रधानमन्त्रीको मृगौला प्रत्यारोपणमा हुँदाखेरि बाहिर उभिएर उहाँको लागि स्वास्थ्य शीघ्र लाभको कामना गर्दै बाहिर उभिएका दर्शनार्थीहरू हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको शीर्ष स्वास्थ्य लाभको कामना गर्दै बुधबार त्रिवी शिक्षण अस्पतालमा छोरीसहित पुगेकी महिला भन्ने एउटा फोटो तपाईँ पनि देख्न सक्नुहुन्छ। यहाँ प्रधानमन्त्रीको मृगौला प्रत्यारोपणको फोटो फिचर नागरिकले पहिलो पेजमा छापेको छ। यसै गरी अर्थमा कोरोना त्रासित भन्ने शीर्षकमा छापेको छ। चीनबाट फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण विश्व अर्थतन्त्रमा देखा परेको असरले नेपालको आर्थिक वृद्धि दर पनि खस्केको देखिएको छ। कोरोना भाइरस अहिलेसम्म 70 भन्दा बढी मुलुकमा फैलिएको छ भने अर्थबारे अध्ययन अनुगमन गर्ने अन्तर्राष्ट्रिय निकायहरूको कोरोना भाइरसका कारण यो वर्ष विश्व अर्थतन्त्रमा करिब 1.5% बिन्दुले कमी आउने अनुमान गरिएको छ। नेपालको अर्थतन्त्रको आकार सानो भए पनि कोरोनाबाट अति प्रभावित चीन लगायत अन्य मुलुकसँगको व्यापार, आर्थिक र सामाजिक सम्बन्धका कारण आर्थिक वृद्धि दरमा असर पर्ने पनि देखिएको छ। चालु आर्थिक वर्षमा 8.5% मात्र आर्थिक वृद्धि दरको सरकारी लक्ष्य रहेको छ भने सरकारले सोचे जस्तो आर्थिक गतिविधि नबढेको कारण वृद्धि 6% हाराहारीमा खुम्चने अनुमान अघि नै गरिएको छ। कोरोनाका कारण गैरकृषि क्षेत्रमा पनि प्रभावित आर्थिक वृद्धि दर थप संकुच हुन आउने पनि देखिएको छ। अर्थतन्त्रमा कोरोना त्रासदी भन्ने शीर्षकमा आजको नागरिकले छापेको छ। यसैगरी अब गोरखापत्रबाट लिँदैछु राष्ट्रिय एकताका लागि संचारको महत्व। हिजो शपथ लिनुभएका हिजो राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिनुभएको अर्थ र संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले पद तथा गोपनीयताको शपथ लिएको बारेमा पनि गोरखापत्रले लेखेको छ। राष्ट्रिय एकताका लागि संचारको महत्व गोरखापत्र लेखेको छ। राष्ट्रिय विद्यादेवी भण्डारी समक्ष नवनियुक्त अर्थ र संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले पद तथा गोपनीयताको शपथ लिनुभएको छ भने राष्ट्रपति भवन शीतल निवासमा बुधबार आयोजित समारोहमा उहाँले नेपालको संविधानको धारा 80 बमोजिम मन्त्री पदको शपथ लिनुभएको हो। राष्ट्रिय एकताका लागि संचारको महत्व शीर्षकमा आजको गोरखापत्रले छापेको छ। कोरोना विरुद्ध खोप परीक्षण भन्ने शीर्षकमा पनि आज गोरखापत्रले प्राथमिकता दिएको छ। विश्वमा कोरोना भाइरसको संक्रमण फैलिने हाल फैलिने क्रममा हालसम्म 77 देशमा कोरोना संक्रमणबाट प्रभावित भएको बताइएको छ। यो संख्या अझ बढ्न सक्ने पनि अनुमान गरिएको छ। विश्व स्वास्थ्य संगठनले एसियाका नेपाल सहित 5 देशमा उच्च जोखिम रहेको भन्दै अनुगमन गरिरहेको छ। हालसम्म कोरोनाले मर्नेको संख्या 3203 पुगिसकेको छ। विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस अदानम गोब्रियसले बुधबार चीन बाहेक 80% कोरोना संक्रमण कोरिया, इरान र इटालीमा रहेको पनि बताउनु भएको छ। यति बेला कोरियाबाट लिएर एक प्रकारको त्रास जनतामा रहेको हामीले बुझेका छौं, तर केही थाहा नभएको अवस्थामा यसले जोखिम जति पनि बढ्न सक्ने थाहा पाएपछि कम गर्न पनि सकिन्छ भनेर उहाँले कोरोना भाइरस यो हुने कारणको बारेमा धेरै कुरा पत्ता लागेको नयाँ विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। कोरोना विरुद्ध खोप परीक्षण भन्ने शीर्षकमा आजको गोरखापत्रले प्राथमिकता दिएको छ। दर्शकवृन्द, यतिखेर समाचार पत्रमा छोटो विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः आउनेछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार नेपाल समाचार पत्रबाट। नेपाल समाचार पत्रका 5 घण्टामा प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण भन्ने शीर्षकमा छापेको छ भने पहिलो पेजमा संसद भवनमा हेल्प डेस्क राख्ने तयारी भन्ने शीर्षकमा छापेको छ। कंग्रेसका कार्यक्रम सबै स्थगित भन्ने शीर्षकमा छ भने कूटनीतिक नियोगका पूर्व निर्धारित कार्यक्रम रद्द भन्ने शीर्षकमा छापेको छ। लगायत बलात्कारको आरोपमा सांसद डीएसपी पक्राउ भन्ने शीर्षकमा छापेको छ। सबै एसी परीक्षा केन्द्रमा हेल्थ डेस्क भन्ने शीर्षकमा पनि छापेको छ। यसै गरी सबै एसी परीक्षा केन्द्रमा हेल्थ डेस्क भन्ने शीर्षकलाई हामी लिँदैछौँ। सरकारले एसी परीक्षा केन्द्रमा हेल्थ डेस्क राख्ने तयारी गरेको छ। करिब 5 लाख भन्दा बढी विद्यार्थीको सहभागिता हुने परीक्षामा सबै केन्द्रमा हेल्थ डेस्क राख्ने तयारी गरेको हो। डेस्क स्थापना गर्ने विषयमा राष्ट्रिय परीक्षा बोर्डले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आग्रह पनि गरेको छ। शिक्षा मन्त्रालयले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयसँग समन्वयन गरी डेस्क राख्ने तयारी पनि गरेको बताइएको छ। बोर्डका अध्यक्ष प्राचार्य डाक्टर चन्द्रमणि पौडेलले परीक्षा दिन केन्द्रमा आएका विद्यार्थीलाई ज्वरो आएमा वा रुघाखोकी लागेमा आइसोलेसनमा राख्ने व्यवस्था गर्न लागि जानकारी दिनुभएको छ। आइसोलेसनमा राखेर परीक्षा दिन लगाउनेछौँ, आवश्यक परे तत्काल अस्पताल लैजान व्यवस्था पनि गर्नेछौँ भन्ने भन्नुभएको छ। बोर्डले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मन्त्री गिरिराज मणि पोखरेललाई परीक्षा तयारीको विषयमा पनि जानकारी गराउँदा हेल्थ डेस्क राख्न अनुरोध पनि गर्नुभएको छ। साथै मन्त्री पोखरेलले यो विषयमा तयारी भइरहेको जानकारी पनि गराउनु भएको छ। बोर्डले परीक्षा केन्द्रमा स्यानिटाइजर राख्ने, केन्द्रको कक्षा कोठा लगायत सबै क्षेत्रमा सरसफाई गर्ने, परीक्षामा सहभागी विद्यार्थीलाई अनिवार्य रूपमा मास्कको प्रयोग गर्न पनि लगाउने, परीक्षामा सहभागी सूचना जारी पनि गर्ने भनेर बताइएको छ। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले यसै परीक्षा केन्द्रमा सबै किसिमका सावधानी र सतर्कता अपनाउन सम्बन्धित जिल्ला शिक्षा समन्वय समिति र संघीय मन्त्रालय मार्फत स्थानीय सरकारलाई निर्देशन दिने तयारी पनि गरिएको बताइएको छ। कोरोना भाइरस संक्रमण हुन सक्ने आशंका देखिएपछि मन्त्रालयले सबै परीक्षालाई 5 गतेसम्म सम्पन्न गर्न निर्देशन पनि दिइसकेको छ। सबै एसी परीक्षा केन्द्रमा हेल्थ डेस्क भन्ने शीर्षकमा आजको समाचार नेपाल समाचार पत्रले छापेको छ। कूटनीतिक नियोगमा पूर्व निर्धारित समय रद्द भन्ने शीर्षकमा छ। कोरोना भाइरसको उच्च जोखिमसँगै कूटनीतिक नियोगहरूले पूर्व निर्धारित कार्यक्रमहरू रद्द गर्न थालिसकेका छन्। सरकारले गत आइतबार सभा सम्मेलन लगायतका कुनै कार्यक्रम नगर्न आग्रह गरेपछि नेपालस्थित कूटनीतिक नियोगहरूले पूर्वाधारित कार्यक्रम स्थगित गरेका हुन्। अमेरिकी राजदूतले 244औं स्वतन्त्रता दिवसको अवसरमा शुक्रबार काठमाडौँमा आयोजना गर्न लागेको कार्यक्रम र कतारले चन्द्रागिरीमा आइतबार गर्ने भनिएको फुड फेस्टिभल रद्द गरिएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले विश्वभरका कूटनीतिकलाई अन्तर्राष्ट्रिय कार्यक्रममा सहभागी नहुन यसअघि नै आग्रह गरिसक्नु भएको छ। विश्व स्वास्थ्य संगठनले चीनको छिमेकी मुलुक भएकाले नेपाललाई कोरोना भाइरसको उच्च जोखिममा राखेको पनि छ। यस्तै उपत्यकाका 3वटा जिल्लाका जिल्ला प्रशासन कार्यालयले भीडभाड हुने गरी कार्यक्रम नगर्न सार्वजनिक पनि गरिसकेको छ। कोरोना भाइरसको संवेदनशीलतालाई मध्यनजर गर्दै प्रशासनले यस्तो आग्रह पनि गरेको हो। कोरोना भाइरसको संक्रमणको जोखिम रहेकाले भीडभाड हुने कामहरू बढी नगर्न र यस्ता कार्यक्रमहरू नगर्न पनि आदेश दिइएको छ। कूटनीतिक नियोगका पूर्व निर्धारित कार्यक्रम रद्द भन्ने शीर्षकमा नेपाल समाचारले लिएको छ। संसद भवनमा हेल्थ डेस्क राख्ने तयारी। सरकारले कोरोना भाइरसको संक्रमण फैलियोस् नफैलियोस् भनेर ठूला सभा सम्मेलन नगर्न पनि आग्रह गरेको छ। तर संसदीय संसदको बैठक भने नरोकिने भन्ने बताइएको छ। कोरोना भाइरसको विषयमा संसदमा जरुरी महत्वपूर्ण प्रस्ताव दर्ता भएको छ। बुधबारको कार्यव्यवस्था परामर्शन समिति बैठकमा कोरोनाका कारण संसद बैठक स्थगित गर्दा जनतामा त्रास फैलिने भन्दै स्थगित गर्दा जनतामा नराम्रो असर पर्ने निर्णय पनि गरिएको छ। फागुन 23 गते बस्ने संसदको बैठकमा कोरोना भाइरस सम्बन्धी जरुरी महत्वपूर्ण प्रस्तावमाथि छलफल हुन नसकेको कोरोना भाइरस सम्बन्धी फागुन 23 गते बस्ने संसदको बैठकमा कोरोना भाइरस सम्बन्धी जरुरी महत्वको प्रस्तावमाथि छलफल हुने नेकपाका सचेत शान्ता चौधरीले पनि जानकारी दिनुभएको छ। संसद बैठकमा सांसदहरूले हात मिलाउन छोडेर नमस्कार गर्न थालेका छन्। नेकपाका सांसद श्यामकुमार श्रेष्ठले हात मिलाउन छोडेर नमस्कार गर्ने गरेको बताउँदै उहाँले भन्नुभएको थियो। नेपालमा भित्रन नदिन संसद आवाज उठाइरहेका छौं र सरकारले पनि आवश्यक गरिरहेको छ। सांसदले संसद भवन परिसरमा हेल्प डेस्क राख्नुपर्ने माग पनि गरेका छन्। आजको नेपाल समाचार पत्रले संसद भवनमा पनि हेल्प डेस्क राख्ने तयारी भन्ने शीर्षकमा छापेको छ। नागरिकले नेपाल रत्न पाउने मन्त्री सरह सुविधा भन्ने शीर्षकमा छापेको छ। सरकारले सर्वोच्च विभूषण पाउनेलाई बहालवाला मन्त्री सरह सुविधा र मर्यादा क्रम दिने भएको छ। नेपाली नागरिकलाई दिइने उक्त सर्वोच्च पदकलाई नेपाल रत्न नाम दिएको हो। नेपाल कानून आयोगले तयार पार्दै गरेको विभूषणलाई मस्यौदा विधेयकमा उक्त मान पदवी पाउनेलाई सरकारी अस्पतालमा उपचार गर्दा लाग्ने सबै खर्च सरकारले दिने व्यवस्था पनि गरिएको छ। नेपाल रत्नबाट हरेक वर्ष एकजनालाई विभूषित गरिनेछ। त्यसपछि विभूषित हुनेले कूटनीतिक राहदानी, नामअघि नेपाल रत्न शब्द जोड्न निशुल्क हवाई यात्रा गर्न पाउने व्यवस्था पनि गरिएको छ। त्यसैले सरकारले प्रदान गर्ने भनी प्रस्ताव गरिएका माप पदवी दुईवटा थप गरिएको छ। थपिएका ती माप पदवीका नाम सगरमाथा सम्मान विभूषण र गौतम बुद्ध पदक राखिएको छ। यसअघि वर्षमा 20 जनालाई मात्र विभूषित गर्ने प्रस्ताव गरिएको थियो। सगरमाथा सम्मान विभूषण भने विदेशी राज्यका पदाधिकारीलाई दिने व्यवस्था गरिएको छ। उक्त सम्मान पाउनेको मन्जुरी भए पनि सम्मानार्थ नेपाली नागरिक समेत दिन सक्ने प्रस्ताव विधेयकमा उल्लेख गरिएको छ। उक्त विभूषण पनि एक वर्षमा एकजनालाई मात्र दिने प्रस्ताव गरिएको छ। नेपाल रत्न पाउनेलाई मन्त्री सरह सुविधा भन्ने शीर्षकमा छापेको छ। यसैगरी हामी लिँदैछौँ अर्थ समाचारबाट। अर्थ समाचारमा सञ्चालन अझै अनिश्चित भन्ने शीर्षकमा छापेको छ। नागरिक आर्थिकले ल्याउने भनेको सुरुको मिति सकिएको छ। 6 महिना बितिसक्दा पनि मुलुकले रेल सञ्चालन गर्न अनिश्चित गरेको छ। रेल विभागले गत भदौमा सञ्चालन गर्ने योजना बनाएर करिब एक वर्ष अघि भारतको कोकन रेलवेज कर्पोरेसन लिमिटेडसँग खरिद सम्झौता गरेको थियो। त्यसयता अनेक बहानामा सञ्चालन मिति पछि धकेलिने त्रास जारी छ। विभागका महानिर्देशक बलराम मिश्रले कुन दिन रेल आइपुग्छ भन्ने नसकिने पनि बताउनु भएको छ। सरकारी निकाय भएकाले थुप्रै प्रक्रिया पूरा गर्नु परिरहेको छ। बुधबार उहाँले कुरा गर्दै भन्नुभएको हो, बल्ल रेल सञ्चालनका लागि आवश्यक पर्ने कर्मचारी माग एउटा विज्ञापन प्रकाशन गरेका छौँ, तर अर्को विज्ञापन भने बाँकी नै छ। जनकपुर जयनगर कुर्था खण्डमा चलाउन विभागले भारतबाट 26 दक्ष कर्मचारीहरू ल्याउन खोजेको पनि बताउनु भएको छ। तर विद्यमान कानून अनुसार विदेशबाट कर्मचारी ल्याउनु अघि विदेशमा त्यस्ता कर्मचारी भए नभएको यकिन गर्नुपर्ने मिश्रको पनि भनाइ छ। तत्काल रेल चलाउने चालक लगायतका दक्ष कर्मचारी भने नेपालमा नभएको पनि बताउनु भएको छ। विभागका कर्मचारीले भने तैपनि कानून अनुसार स्वदेश जनशक्तिलाई प्राथमिकता दिएको सूचनामा प्रकाशित गरिएको पनि उहाँले बताउनु भएको छ। सञ्चालक अझै अनिश्चित भन्ने शीर्षकमा आजको नागरिकले आर्थिकमा छापेको छ। यसैगरी हामी अन्तर्राष्ट्रिय समाचार लिँदैछौँ। यतिखेर अन्तर्राष्ट्रिय समाचार हिमालयन्स टाइम्सबाट। हिमालय टाइम्सले डेमोक्रेटिक प्राइमरीमा जो बाइडेन अगाडि भन्ने शीर्षकमा छापेको छ। अमेरिकी राष्ट्रिय पदीय निर्वाचनको डेमोक्रेटिक पार्टीको प्राइमरी चुनावमा पूर्व उपराष्ट्रपति जो बाइडेनले फराकिलो अग्रता बनाएका छन्। अमेरिकी सञ्चार माध्यमका अनुसार आगामी जुलाईमा हुने डेमोक्रेटिक पार्टीको सम्मेलनका लागि म्यासाचुसेट्स राज्यबाट 91 जना प्रतिनिधि सहभागी हुन पाउनेछन्। आफ्नै गृह राज्यबाट पराजित भएसँगै वारेनको चुनावी दौड समाप्त हुने अड्कलबाजी पनि गरिएको छ। पूर्व उपराष्ट्रपति बाइडेनले मंगलबार 14वटा राज्यमा सम्पन्न चुनावमा 8वटामा विजयी हुनुभएको छ भने डेमोक्रेटिक पार्टीको अन्तिम सम्मेलनबाट चुनिने व्यक्तिले अमेरिकी राष्ट्रपतिको आगामी नोभेम्बरमा हुने चुनावमा पार्टीका तर्फबाट प्रतिस्पर्धा गर्न पाउनेछन्। अर्का प्रतिस्पर्धी स्यान्डर्सले भने 3वटा राज्यमा मात्र विजय हासिल गरेका छन्। पछिल्लो मत परिणाम अनुसार जो बाइडेनले म्यासाचुसेट्स सहितको Alabama, Arkansas, Minnesota, Oklahoma, North Carolina, Tennessee र भर्जिनिया तथा स्यान्डर्सले भर्मन्ट, कोलोराडो र उटाहमा विजयी भएका हुन्। सन् 2016मा सम्पन्न प्राइमरी चुनावमा स्यान्डर्सले हिलारी क्लिन्टनलाई मिनेसोटा र ओक्लाहोमा परास्त गरेका थिए, तर यसपटक भने दुवै राज्यमा पराजित भएका छन्। डेमोक्रेटिक प्राइमरी जो बाइडेन अगाडि भन्ने शीर्षकमा आजको हिमालयन टाइम्सले अन्तर्राष्ट्रिय समाचारमा छापेको छ। अब हामी खेल समाचार लिँदैछौँ। यतिखेर गोरखापत्रबाट लिँदैछु मैले। नेपालको एसिया कप खेल्ने सपना चकनाचुर भन्ने शीर्षकमा छापेको छ। ACC eastern region T20 cricket प्रतियोगितामा नेपालले बुधबार थाइल्याण्ड विरुद्ध 9 विकेटको कीर्तिमान जित हात पारेको छ। चालु प्रतियोगितामा नेपालको यो पहिलो जित हो। प्रतियोगितामा शीर्ष दुईमा रहने झिनो सम्भावना कायम राख्न नेपाललाई थाइल्याण्ड विरुद्ध फराकिलो जितको आवश्यकता थियो, जुन नेपालले प्राप्त पनि गर्यो। तर बुधबार नै भएको अर्को खेलमा सिंगापुरले हङकङलाई 16 रनले हराएपछि नेपालको एसिया कप खेल्ने सपना चकनाचुर भएको छ। नेपालले सुरुमा दुई खेलमा पराजय बेहोरेको थियो। यस प्रतियोगितामा शीर्ष दुई खेलमा पराजय बेहोरेसँगै प्रतियोगितामा दुई शीर्षक हासिल गर्ने टोलीले आगामी अगस्तमा मलेसियामा हुने एसिया T20 छनौटमा स्थान बनाउने प्रावधान रहेको छ। सिंगापुरले नेपालसँग खेल्नु अघि नै फाइनलमा स्थान बनाएको छ। उपाधि भिडन्तमा पुग्ने अर्को टोलीको निर्णय मलेसिया र हङकङ बीचको खेलबाट हुनेछ। नेपालको एसिया कप खेल्ने सपना चकनाचुर भन्ने शीर्षकमा आजको गोरखापत्रले छापेको छ। हामी नेपाल समाचार पत्रको अन्त्यमा आइसकेका छौँ। समाचार पत्रको अन्त्यमा हामी कार्टुन लिँदैछौँ। समाचारको कान्तिपुर समाचारमा कान्तिपुरमा छापेको छ कार्टुन, अर्थ मन्त्रालयलाई व्यङ्ग्य गरेर छापेको छ। मन्त्रीज्यू भूतपूर्व हुनुभयो भने ठाना थियो, अभूतपूर्व पो हुनुभए भार छ भन्ने अर्थ मन्त्रालयलाई व्यङ्ग्य गरेर गजब छ बा भनेर कार्टुनले छापेको छ भने अर्को नयाँ पत्रिकाले कार्टुन छापेको छ, प्रधानमन्त्रीलाई व्यङ्ग्य गरेको छ। प्रधानमन्त्री होसमा सांसद बेहोसमा भनेर प्रधानमन्त्रीलाई व्यङ्ग्य हानेको छ। नयाँ पत्रिकाले कार्टुन छापेको छ। दर्शकवृन्द, अब हामी समाचार पत्रको अन्तिम चरणमा आइपुगेका छौँ। भोलि फेरि यही समयमा विभिन्न राजधानीबाट छापिएका पत्र पत्रिकाहरू लिएर फेरि पुनः उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट म माया पाण्डे लगायत पत्र समाचार सम्पूर्ण टिम एकैसाथ बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।